मेरो दाजु भाउजूको चाहिँ बिहे भएको चाहिँ 20 वर्ष भयो, तर हाम्रो तीन चुलामा भाउजूलाई भित्राएको थिएन, बाध्यतावश विदेशमा भएको भएर। मेरो आमा हेर्नुहोस् न कति रमाउनु भएको के, खुसी भएर साकेला नाच्नु। मेरो आमा चाहिँ 87 पुरा भएर अब 88 लाग्नु आँट्नु भएको छ। यो साउन 3 गते 88 वर्ष लाग्नुहुन्छ, तर पनि कति फुर्ती भएर रमाएर नाच्नु भएको हेर्नुहोस् न यहाँ। गाइजहरू लाइक कमेन्ट गरिदिनुहोस् है। Thank you so much मेरो आमा।
हजुर, टिका लगाइदिइसक्नु भएको छैन?
तपाईँ त्यो चाहिँ यस्तो गर्नुहोस् न।
दाहिने खुट्टा अनि दाहिने हातै दिने, दाहिने खुट्टा।
दाहिने चाहिँ हुनुहोस् है पहिला। हजुर, पनि छिर्न। हजुर।
आफ्नो शिरदेखि उता लगाउनु, पठाउनु नि।
त्यस्तै
तानेको त्यो भिडियो र फोटो खिच्न तानेको।
कताबाट जाउँ?
यता।
हजुर,
अच्याउनु आफ्नै
अब के राख्नुहोस्?
हुँदैन त।
यता फर्कन बेहुली।
तपाईँहरूले त्यो टिका लगाइदिनु कि लगाइदिनु नि हुन्छ?
लाउनुहुन्छ।
ए, त्यो दहीहरू ठिक गर्नु भएको छ।
त्यसपछि।
एउटा थालमा चामल ल्याउनु पर्ला।
आमा एक्लै भन्नुभयो, तपाईँ पनि गर्नै पर्छ।
माछाकोमा कता राख्नु? ए, त्यो कुनामा। हजुर, ए हजुर, कोही कसैको त छुवाहरू पनि हुन्छ नि त, त्यो भएर। अब यसो यो ढोलहरू बजाउनेहरू पनि बजाउनुहुन्छ बाहिर झिम्टा पनि, होइन है?
हर्रो थियो माथि राख्नु, यहाँ राखेको मुसाले लगेको।
ओडा चाहिँ ngaसुङमा पाना झारा सप्पा।
खोइ काँटी साँटी।
झारा।
यो मूल चुलो चाहिँ अब छोरो मान्छेको।
हजुर।
मछामा छोरी मान्छेको, जो बुहारी भेटिन्छ नि उसको। अनि ससुराकोमा भित्राउँदा जो बुहारी फुटिन्छ नि, त्यो मछामा।
हजुर।
अनि दुईटा हो त दुईटा बुहारी चाहिएन।
को त जोडी चाहिन्छ भनेर।
काम गर्ने, काम गर्ने।
सधैँ निकाल्नु न।
यो मेरो गाँठ चाहिँ सुरक्षित राख्नु पर्यो। ए
आमाले दिनुभएको।
यो पहिला
अब काकाहरू आमा निस्किनु ल, निस्किनु न अब यता काकाहरू ढिलो भयो।
तपाईँहरूको त्यो टिका लगाइदिनु कि लगाइदिनु नि हुन्छ? लाउनुहुन्छ। ए त्यो यसको दहीहरू टिपाटो भएको छ। एउटा थालमा चामल ल्याउनु पर्यो होला।
यो पनि एकजना मुसलमान।
आमा एक्लै भन्नुभयो, तपाईँ पनि गएको। त्यो बटुवा भएकोले त्यता अब धेरै त हुन्न थियो अब पत्रहरू त। अब त्यो हुन त तपाईँहरूको उसमा पनि।
त्यो बत्ती मिलाइदिनु पर्यो भनेको कि।
बत्ती माथि राख्ने।
होइन त्यहाँनिर।
यो हुर्छुमलाई चाहिँ अब हामी चेलीहरू अरूको घरमा गए पछाडि, बिहे गरेर गए पछाडि चाहिँ यहाँबाट निकाल्छ, छुनु हुँदैन होइन। यो तिन चुलालाई पनि छुनु हुँदैन। अनि यता यो माछाको के हो, यता पनि छुनु हुँदैन
माछाको माटो।
मजाकमा।
हामीले। अब हाम्रो आफ्टर म्यारिड तिन चुलाबाट निकाले पछाडि चाहिँ हामी अर्कै कल्चर मान्नुपर्ने हुन्छ। यो चाहिँ मेरो माइतीको कल्चर होइन, यो चाहिँ बाजे पुर्खाको नाम, यो चाहिँ मेरो माइतीको चामलिङ राईको कल्चर। अब चाहिँ म लिम्बू मादेन भइसकेको, अब यो कल्चरलाई मैले पछ्याउनु मिलेन। Thank you. मेरो तर बाजे पुर्खाको आशीर्वाद सधैँ बनिरहोस् यही कामना छ। केराको पात पनि हाम्रो इम्पोर्टेन्ट हो एकदमै हाम्रो होइन। किराँत राई कल्चरमा चाहिँ, चामलिङ राई कल्चरमा चाहिँ अति नै विशेष भूमिका हुन्छ यो केराको पातको। यो चाहिँ हाम्रो तिन चुल्हा हो।
मलाई त के चाहियो त?
अनि हाम्रो माछा कमाउ हुर्छुममाथि
ल,
20 वर्षको ऐतिहासिक प्रेम कहानीमा आधारित चलचित्र आज पुरा भएको अवस्था छ।
एन्ड, the and, चलचित्रको the end.
यो डोकोहरू चाहिँ
हो, चलचित्र।
तिन चुल्हालाई साँची राखेर
19-20 वर्षको के को 20 वर्षभन्दा बढी भयो।
भान्जी छक्कै पर्दैछ के गरेको होला।
यो तिन चुल्हालाई
ठिक छ ल, यता हेर्नु ल, ल यता हेर,
के अरे सङ्घर्षपछि।
यता।
ल तिन चुल्हालाई साँची राखेर त्यहाँ प्रेम।